एभ्रिवान, नमस्ते। यहाँहरूलाई मेरो च्यानलमा पुनः स्वागत छ। आज म एउटा टिपिकली भेजिटेरियन नयाँ रेसिपी लिएर आएको छु यहाँहरूको सामु, जुन हामीले च्याउको, जुन पाटे च्याउ, काने च्याउ भन्छ, जुन यो मसरुम छ हैन, हाम्रो नेपाली मार्केटमा एकदम इजिली पाइन्छ। यसको हामी एउटा छोइला बनाउन गइरहेका छौँ, जुन टिपिकल नेपाली स्टाइलमा, नेवारी स्टाइलमा बनाउन गइरहेका छौँ। र यसको लागि मैले विभिन्न इन्ग्रेडियन्टहरू लिएर आएको छु। यसको मोस्ट इन्ग्रेडियन्ट भनेको हाम्रो यो मसरुम नै हो। मसरुम जुन काने मसरुम, च्याउ भन्छ है, नेपालीमा चाहिँ यसलाई च्याउ भन्छ। र यसको लागि विभिन्न इन्ग्रेडियन्ट म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तै लसुनको पात लिएछौँ हामीले, फ्रेस लसुनको पात। यो रेड चिल्ली छ जुन डल्ले खुर्सानीको हामीले त्यो राखेको छौँ।
Do you have a
टमाटर छ, यो चाहिँ हामीले skinless seedless गरेर राखेको छौँ टमाटर।
And this very second, I know you feel the beat.
टमाटरको जुन स्किन छ, स्किन पनि हामी गार्निसको लागि युज गर्छौँ, त्यो राखेको छौँ।
Do you feel the rhythm all the way?
chilli flakes राखेको छौँ हामीले, Akbari खुर्सानी चिल्लीको पेस्ट बनाएर राखेका छौँ, लेमन राखेका छौँ हामीले, जिन्जर गार्लिकको क्लोभ राखेका छौँ हामीले, ग्रिन chilli, धनियाँको पात, यो भुटेको मस्टर्ड छ है।
Can you see the vision?
यो चाहिँ यसको छोइलाको एकदमै मोस्ट इन्ग्रेडियन्ट हो।
Everything in this world will be okay.
भुटेको तेल छ। यदि हामीले काँचो मस्टर्ड ओइललाई एकदमै झानेर पकाएर खराएर त्यसलाई झान्नुपर्छ भने चाहिँ भुटेको मस्टर्ड ओइलले त्यो काम चाहिँ त्यो फेरि repeat गर्नु पर्दैन, direct राख्दा पनि हुन्छ।
Can we be together all the way? I know you feel this movement right here.
र अर्को हामीले salt लिएका छौँ, बेसार लिएका छौँ, मेथीको दाना लिएका छौँ।
You just be vibing, reaching, reaching for something within you.
फर्स्टमा हामी मसरुमलाई हामीले अलिकति यसलाई केलाउँछौँ, काट्छौँ, त्यसपछि यसलाई हामी ब्लान्च गर्छौँ।
I know you feel this movement right here.
हामी ब्लान्च गर्नलाई अब पानी ready गर्छौँ पहिला।
You just be vibing, reaching, reaching for something within you. Nights in California, fly, passing homes, yeah, right by sunset colored sky.
धेरै पकाउनु हुँदैन यसलाई, एकदमै ब्लान्च भनेपछि यसको 75% मात्रै कुक भएको हुनु पर्यो, धेरै कुक हुनु भएन, धेरै भयो भने एकदमै गल्छ है। जसको लागि यसलाई राख्ने अनि निकाल्ने हो।
Chilling by the ocean, driving up the mountain, soaked in the endless beauty all of you.
र म मसरुम यसलाई केलाउन गइरहेको छु। अलग अलग गरेर राख्छौँ जसरी तपाईँहरूलाई इजी लाग्छ।
You know it feels alright,
यो एकदमै खानको लागि
alright, alright.
यो रेडी भइसकेको छ। यसलाई हामीले Quick ब्लान्च गर्छौँ, यसलाई एकदमै गलाउनु हुँदैन है।
Yeah.
जुन हाम्रो मसरुम लगभग ब्लान्च भइसकेछ, अब हामी यसलाई स्टिम गर्छौँ।
Can you see the vision?
जुन चाहिँ हामी मसरुमलाई
Everything in this world will be okay.
भइसकेको छ अनि यसको वाटर पनि हामीले स्क्विज गरिसकेका छौँ।
Can we be together all the way?
जति सक्दो यसको पानी चाहिँ निकाल्नुपर्छ। अब हामी यसलाई अलिकति सोथे गर्छौँ। सोथे गर्नलाई हामीले प्यान हिट गरिसकेका छौँ।
I know you feel this movement right here.
प्यानमा अलिकति ओइल राख्छौँ हामी,
You just be vibing, reaching, reaching for something within you.
mushroom गर्छौँ।
I know you feel this movement right here. You just be vibing, reaching, reaching for something within you. Nights in California, fly, passing homes, yeah, right by sunset colored sky.
यसको पानी एकदमै राम्रोसँग छोड्नुपर्छ, बल्ल छोइलाको एकदम twist आउँछ।
Chilling by the ocean, driving up the mountain, soaked in the endless beauty all of you.
यसलाई अलिकति रेड हुँदाखेरि हामीले यसलाई ब्लान्च गर्छौँ, sorry frying गर्छौँ।
You know it feels alright,
यो फ्राइङ गरेपछि जुन उसको क्रिस्पिनेस आउँछ त्यसले एकदम टेस्ट, texture, अरोमालाई एकदमै राम्रो हुन्छ र खानलाई पनि एकदमै राम्रो हुन्छ।
alright, alright.
यो यसको वाटर चाहिँ पुरै अब ओइलले हिटमा सोकिसकेको हुन्छ र सजिलो हुन्छ।
Tonight, all tonight.
यसलाई अलिकति Brown हुँदाखेरि हामीले यसलाई
Yeah.
Frying गर्नुपर्छ। यसलाई तपाईँले डिप फ्राई पनि गर्न सक्नुहुन्छ, सेलो फ्राई पनि गर्न सक्नुहुन्छ। तर चाहिँ क्विक है, एकदमै क्विक गर्नुपर्छ। हाम्रो च्याउ हो, च्याउ चाहिँ एकदमै स्टिकी भएको छ, रेडी भइसकेको छ। अब हामी ग्यासलाई बन्द गर्छौँ र च्याउलाई अब हामी साल्नतिर लाग्छौँ, यसलाई म्यारिनेट गर्छौँ। हामीले विभिन्न सामानहरू लिएका छौँ, जस्तै सुरुमा भुटेको मस्टर्ड छ, यो राख्छौँ, फेरि सल्ट राख्छौँ, चिल्ली पेस्ट बनाएको चिल्ली पेस्ट राख्छौँ हामी यसमा, लसुनको क्युब राख्छौँ, जिन्जर, यो पोलेको टमाटर छ, स्किनलेस और सिडलेस गरेर राखेको छौँ। छोइलालाई एकदमै राम्रो बनाउँछ यसले। Green chilli, chilli flakes, green coriander. यसको टेस्ट चाहिँ लसुनको पात है, लसुन पातले एकदमै राम्रो बनाउँछ छोइलाको फ्लेभरलाई। त्यसपछि हामी यसमा भुटेको मस्टर्ड ओइल राख्छौँ। एकदमै यो बजारमा मार्केटमा एकदम पाइन्छ, यसको फ्लेभर अरूमा टेक्सचर एकदमै राम्रो हुन्छ भुटेको तेल है, भुटेको मस्टर्ड तेल। र त्यसपछि हामी थोरै लेमन राख्छौँ। यो मेथी छ, मेथीलाई हामीले काँचै युज गर्न सकेनौँ, त्यसलाई अलिकति फ्राइङ गर्नुपर्छ। फ्राईको लागि मैले अलिकति ओइल लिएको छु। त्यसपछि हामी थोरै मेथी युज गर्छौँ यसमा। मेथी भनेपछि जुन हाम्रो पाचन क्रिया हुन्छ त्यसलाई पनि एकदमै राम्रोसँग सजिलो गर्छ यसले। त्यसपछि थोरै हामी यसमा थोरै बेसार पनि युज गर्छौँ। जुन साग्नेलाई हामीलाई एकदमै सजिलो पर्छ मेथीसँगै। यसलाई हामी अब है छोइलालाई अब हामी यसलाई मिक्सिङ गर्छौँ। I think हाम्रो यामी छोइला रेडी भइसक्नु लागेको छ। हामी हाम्रो छोइला कस्तो भएन अब हामी टेस्ट गर्दैछौँ। वाउ, यामी फ्लेभर। यो भुटेको मस्टर्ड ओइलको फ्लेभर चाहिँ एकदमै यामी छ है। तपाईँहरूले पनि घरमा युज गर्न सक्नुहुन्छ। एकदमै मार्केटमा पनि इजिली एभाइलेबल छ भुटेको मस्टर्ड ओइललाई। कुनै पनि अचार साँधेको या छोइला बनाउँदाखेरि यो चाहिँ युज गर्नुहोस् तपाईँहरूले। यो चाहिँ कुन
그냥 웃음만 짓게
त्यसपछि मैले अलिकति रेड चिल्ली पनि लिएको छु गार्निस लागि।
You are just like one spring day, 설레임을 주는 걸 언젠가부터였을까.
ल, हाम्रो छोइला रेडी भयो है त। तपाईँहरूले पनि यस्तै यस्तै परिकारहरू घरमा बनाएर खानुहोस्, एकदमै इन्जोय गर्नुहोस् र तपाईँहरूलाई म धेरै धेरै रेसिपी लिएर आउने बाचाका साथ आज म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
Then you
video हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।